फाइलकोइन माइनिङ कसरी किन्ने भन्ने एउटा ट्युटोरियल बनाउँदैछु म सबैजनाको सजिलोको लागि। यहाँनिर गएर मैले एउटा विन्डोमा क्लिक गरेँ, यहाँ फेरि गएर नर्मल सिचुएसनमा जाउँ। यहाँ जाँदाखेरि पहिले हामीले लगइन गरेको हुन्छौँ। लगइन गरिसके पछाडि यहाँनिर होममा थिचेर यो मार्समलको छेउमा अफिसियल लन्च फाइलकोइन भनेर विज्ञापन छ, यहाँनिर क्लिक गर्ने अनि अर्को विन्डोमा जान्छ। Hyperfund one click SSO single sign on भनेको हो यो, यसलाई अथोराइज गर्ने अनि त्यो लगइन भएको एकाउन्टबाट गर्छ अथवा कुन एकाउन्टबाट लगइन गर्न मन लाग्यो आफूले त्यो एकाउन्ट चुज गर्न मिल्छ। त्यो चुज गरेर अनि यसरी अप्सनलाई अथोराइज गरिसकेपछि अहिले मैले यो एकाउन्टमा अथोराइज गरेँ। अब यहाँनिर तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ केही अप्सनहरू। यी अप्सनहरू सबभन्दा तल जाँदा यो किन हटेन, यसलाई यसो गरौँ अनि यसलाई मिनिमाइज गरौँ। ओके, अब यहाँनिर तल होम, अर्निङ्स र मी देख्दै हुनुहुन्छ। होम भनेको अहिले यही स्क्रिनमा छ, कुन प्याकेज पर्चेज गर्ने भन्ने कुरा यहाँनिर छ। तलबाट सोल्ड आउट भएकोबाट कुरा गरौँ। 0.1 टेरा ह्यासको प्याकेज चाहिँ 28 नै हो, सबै बराबर हो, तर त्यसमा कन्डिसन्सहरू छ। जस्तै file mining hash rate number 1 sold out भयो। फेरि file mining hash rate number 2, योमा चाहिँ मिनिमम बाई गर्ने 0.1 नै हो, 28कै दरले हो। सबै डेली माइनिङ रिवार्ड आउने हो, यसमा पनि डेली रिवार्ड आउने हो। र अझै अन्तिममा अर्को चाहिँ 1 टेरा ह्यास को अप्सन छ 3 नम्बरमा। कसैले अलिक ठुलो प्याकेज बाई गर्न चाहँदा 3 नम्बरको युज गर्न। अर्निङ्स कमाउन थालेपछि यहाँनिर आएर आफूले कमाइएको एभ्री टाइमको लास्ट 7 डेजमा कति भयो, 30 डेजमा कति भयो, लिनियर रिग्रेसनमा लगायतको तरिकाले यहाँ कमिएका कुराहरू देखिन्छन्। यो हामी डिटेलमा कुरा त गर्दै जाउँला। यहाँ कन्ट्र्याक्ट ह्यास रेट कति किनेको हो, यहाँ अनि अहिलेसम्मको अर्निङको रेकर्ड के छ, त्यो अर्निङबाट हेर्ने भने मीमा गइसकेपछि तपाईँले दुई तरिकाले पे गर्न मिल्छ। एउटा फाइल कोइनबाटै, एउटा युएसडिटी यहाँ ल्याएर अनि कन्भर्जन गरेर फाइल कोइन बनाएर अनि फेरि पे गर्न मिल्छ। अहिले मैले चाहिँ यो फाइल कोइनबाटै पे गर्ने चाहना राखेकोले यो फाइल कोइन यहाँ मीमा थिच्ने, अनि मीमा थिचेपछि यो अहिले the hyper mining dot कममा छौँ हामी अघि एसएसओ लगइनबाट, अनि फाइल कोइनमा थिच्ने। फाइल कोइनमा थिचेपछि डिपोजिट विड्र मध्ये हामीले अफकोर्स डिपोजिट गर्ने हो, डिपोजिटमा थिच्ने। अनि डिपोजिटमा थिचेपछि फाइल कोइनको चाहिँ यहाँनिर डिपोजिट एड्रेस आउँछ। यसको लागि चाहिँ मैले यहाँनिर ब्याक गरेर यो माथिको डिपोजिटमा गएर अनि यहाँनिरबाट फेरि दोहोऱ्याएँ मैले, यहाँनिर होममा छौँ हामी, होमकै डिपोजिटमा थिचेपछि यो फाइल कोइनको यहाँ चेन्ज गरेर युएसडिटी पनि गर्न मिल्छ। अहिले चाहिँ फाइल कोइन गरौँ। फाइल कोइनको लागि ओन्ली वान अप्सन छ, कपी गर्ने। कपी भयो। कपी भइसकेपछि अब यो लिएर गएर हामीले ओकेएक्स, बाइनान्स, फाइल कोइन जहाँ छ त्यहाँ जाने अनि यहाँनिर हामीलाई कति चाहिने हो चार्ज तिरिकन यहाँ पठाउने। मैले यो ओकेएक्स रेडी गरेर राखेको छु। ओकेएक्समा मैले किनी पनि सकेको छु। किन्ने प्रोसेस भनेको तपाईँहरूलाई थाहा छ, हामीले अहिलेसम्म त किन्ने धेरै काम गरिसकेकोले गर्दा यसै गरेर हामी स्पोर्टमा जान्छौँ अनि स्पोर्टमा गएर यसरी फाइल कोइन युएसडिटी गरेर आउँछौँ। फाइल कोइनको अहिलेको प्राइस यति छ। मैले यहाँनिर बाई गरिसकेको भएकोले यहाँ हेर्न सकिन्छ मसँग 84 पोइन्ट समथिङ फाइल कोइनहरू छ। त्यसमध्ये अब यसलाई विथड्र गरेर पठाउनुपर्छ उता। विथड्र गरौँ। विथड्र गर्नको लागि यसमा क्लिक गरेर अनि एसेट्समा क्लिक गरेर विथड्र। अहिले मैले मोबाइलमा रेकर्ड गर्दै गरेकोले गर्दाखेरि अलिकति स्क्रिन तलमाथि छ, नो वरिज, हामी बुझिहाल्छौँ। अनि एफआइएल भनेपछि फाइल कोइन हो यो। यो भनेको डिसेन्ट्रलाइज क्लाउड स्टोरेज कोइन हो। यो एकदम फ्युचरिस्टिक कोइन हो। कम्पनीले यससँग कोलाबोरेसन गरेको छ र हामीलाई यसको माइनिङमा पनि इन्क्लुड गर्दैछ। अनि फाइलको एड्रेस भनेर यहाँ मागो, हामी यहाँ गएर फाइलको एड्रेस पेस्ट गर्छौँ र अब क्रस भेरिफाई गर्नुपर्ने हुने भएकोले गर्दाखेरि सरी यहाँ गएर मैले अर्को स्क्रिनमा गएर फाइल कोइनको यहाँनिर होइन, यहाँनिर गएर कहाँनिर छ यो भनेदेखि यहाँनिर यसमा क्लिक गरेर यहाँ गएर अन्तिममा CLHAI सुरुमा F1 भएको एड्रेस मिल्छ कि मिल्दैन पहिले मिलाउनुपर्छ, मिलेन भने गल्ती हुन्छ। CLHAI ठिक छ। अनि नेम your address भनेको छ, के का लागि हो त भन्दाखेरि HYPER hyper MINING mining अनि ड्यास गरेर FIL भन्यो भने हाइपर माइनिङ फाइल कोइन भन्ने बुझिन्छ। अब यहाँ कति पठाउने म्याक्स गर्यो भनेदेखि यहाँ यति देखाउँदैछ, तर फी चाहिँ 001 मात्रै लाग्ने भएकोले गर्दाखेरि यति गर्दा पुग्ने ठाउँमा टोटल रिसिभ चार्ज कटिकन फी नेटवर्क फी 001 हो, चार्ज कटेर हामीले पाउने ठाउँमा चाहिँ 84 पुग्छ। 84 भनेको मैले 3 ह्यास रेटको लागि तयारी गरेको हो। अब यहाँनिर गएर मैले मेरो पिन पासवर्डहरू हाल्नुपर्ने हुन्छ। यहाँनिर मेरो फन्ड पासवर्ड अनि त्यहाँदेखि इमेल कोड र गुगल अथेन्टिकेटर हालिसकेपछि म फेरि ब्याक आउनेछु। विड्रल कम्प्लिटेड, यहाँनिरको काम सकिसकेपछि अब हाम्रो काम भनेको ब्याक टु हाइपर माइनिङमै गएर अनि त्यहाँदेखि वेट गरेर बस्ने हो। त्यहाँनिर हामीले पठाएको चिज आइपुग्नु पर्यो। फेरि मैले यहाँनिर गएर थोरै मिस्टेक गरेँ, हामी जानुपर्ने यहाँ क्लिक गरेर यहाँनिर हो। अनि आइपुग्नलाई एकैछिन टाइम लाग्छ, अफकोर्स हामीलाई थाहा छ यो नेटवर्क प्रोसेसिङ टाइम हो। आइसकेपछि हाम्रो यहाँनिर चाहिँ फाइल भन्ने ठाउँमा अहिले 0 फाइल छ, रिफ्रेस गर्दै गरौँ, एकैछिनमा आइपुग्छ। आइसकेपछि अनि त्यहाँदेखि हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यो प्रोसेसिङ भइसकेर अनि बल्ल हामी उता गएर यसलाई युज गर्नेछौँ। हाम्रो फाइल कोइन आइसकेको छ। यहाँनिर रिफ्रेस गर्दाखेरि 84.001, मैले ओकेइएक्समा फी एक्स्ट्रा काट्नुपर्ने कुरा मैले गलत गरेको कारणले गर्दा 001 पनि आइपुग्यो। बाई the way यो फी थियो। एनिवे, अब आइसकेपछि हाम्रो काम भनेको अब फेरि होममा जाने, होममा क्लिक गर्ने अनि होममा क्लिक गरेर यहाँनिर एभाइलेबल ह्यास रेटमध्ये कुन चाहिँ किन्ने त। अहिले 71 टेरा ह्यास यसमा बाँकी रहेछ, यसमा 83.88.3 बाँकी रहेछ, अर्को त सोल्ड आउट भइसकेको, सबैको कन्ट्र्याक्ट चाहिँ 28 फाइलले 1 टेरा ह्यास आउने हो अनि पर टेरा ह्यासको प्याकेज हो यो। र म चाहिँ यो 1 टेरा ह्यासको तिनवटा प्याकेज, सबैको ड्युरेसन पनि सेम छ, एभ्रिथिङ सेम छ, तर कुन कतिको दरको हो भन्ने मात्रै हो कुरा। त्यसैले केही अन्तर छैन, सबैले डेली रिवार्ड नै दिने हो, सबै बराबर छ, सबै बराबर छ, कुनमा कति प्याकेज छ भन्ने हो। यो 100वटाको ब्यालेन्स थियो, अनि त्यस्तै गरेर अर्को 100वाला ब्यालेन्समा 100 टेरा ह्यासमा यति बिक्री भइसक्यो, अर्को 100 टेरा ह्यासमा यति बिक्री भइसक्यो र योमा 71 बाँकी छ। र पर्चेज now भन्ने बटनमा थिचौँ। अब पर्चेज now बटनमा थिचिसकेपछि कति किन्न आँटेको, मैले यो प्याकेज तिनवटा किन्न आँटेको, ठ्याक्कै मलाई 84 फाइल कोइन चाहिन्छ। यहाँनिर सबै एग्रिमेन्ट र कन्ट्र्याक्टहरू देखाइसकेको छ र योमा अटोमेटिकल्ली अब योभन्दा हामीले चेन्ज गर्न मिल्दैन, पर्चेज now गरौँ। यहाँबाट चाहिने जति काट भनेर हामीले पर्मिसन दिनुपर्ने हुन्छ। यहाँ 71 छ, मैले 3 कटक किनेपछि पक्कै त्यो घट्नुपर्छ। पे now गरौँ। अब मेरो यो एकाउन्टको पिन हाल्नुपर्ने हुन्छ, त्यो भएकोले गर्दाखेरि पिन हालिसकेर म फेरि ब्याक आउँछु। म पिन हालेर ब्याक आइसकेको छु र पर्चेज सक्सेसफुल यहाँनिर देख्न सक्नुहुन्छ। पर्चेज सक्सेसफुलमा केही कुराहरू पढौँ। ह्यास नम्बर 3बाट मैले बाई गरेँ र त्यो बाई गर्दाखेरि स्टार्ट क्यालकुलेटिङ अर्निङ्स भनेर यो दिएको छ। एस्टिमेटेड डेट 6/20, आज कति भयो, 17 भयो, भनेको 3 दिन पछाडिदेखि क्यालकुलेटिङ अर्निङ हुन्छ र चेक अर्निङ्स एस्टिमेटेड डेट 6/20देखि चाहिँ मेरो अर्निङ सो गर्न थाल्छ भनेर भनेको छ। भनेको यो एक्टिभेट भएर सबै चिज कम्प्लिट हुनलाई 3 दिन लाग्छ र सिस्टमले त्यो दिन पछाडिदेखि अनि पे गर्न थाल्छ। अब चेक अर्डर भन्ने बटनमा थिचौँ। चेक अर्डरमा थिचेपछि यहाँनिर टु बी एक्टिभेटेड भन्यो, उतापट्टि एक्टिभ भएर आउने समय चाहिँ पेमेन्ट डेट भनेको 6/18 आज गरेको, इफेक्टिभ डेट भनेको 20 देखि हुने हो, एक्सपायरी डेट भनेको 2022को 12को 12 भनेको डिसेम्बर 12मा यो मेरो कन्ट्र्याक्ट एक्सपायर हुन्छ 540 दिन र त्यसमा प्लस माइनस 180 दिन चाहिँ कम्पनीले प्लस माइनस राखेको छ। कहिलेकाहीँ प्लस माइनस हुन्छ, त्यो भएकोले कम्पनीले त्यो बेलैमा प्लस माइनस टाइम राखेको। यति गरिसकेपछि मेरो यो अर्डर कम्प्लिट भयो। अब गो ब्याक होम गरौँ र यहाँनिर आएर फेरि अर्निङ भन्नेमा थिचौँ। त्यस पछाडि कन्ट्र्याक्ट ह्यास रेटमा थिचेपछि यहाँनिर hash rate to be achieved 3 भनेको छ, एक्सपायर्ड 0 भनेको छ। यसको मतलब यो गोइङ अन छ, ह्यास एचिभ हुँदै जान्छ र अनि त्यहाँदेखि यो अन्तिममा 0मा झरिसकेपछि एक्सपायर भइसक्छ, एक्सपायर हुन्छ। र यहाँबाट अर्निङ भएको चाहिँ लास्ट 7 डेजको यहाँनिर एक्युमुलेट भएर यहाँ बस्छ। अनि यो चाहिँ हामीले ग्रेजुअली यहाँनिर ग्रो हुन्छ। फाइल कोइनको भाउ बढ्यो भने हामीलाई फाइदा हुन्छ, घट्यो भने घाटा हुन्छ, त्यसमा दुई मत छैन। तर यो फ्युचरिस्टिक कोइन हो र हामीले यहाँ लिभरेजिङ गरेको हो। अहिले मेरो यो हिसाबले भन्दाखेरि अहिले 84वटा फाइल कोइन मैले खर्च गरेर मैले 200वटा फाइल कोइन यहाँबाट कमाएँ भने अनि त्यो 200वटा फाइल कोइन अहिलेको भाउ चाहिँ 67को हाराहारीमा थियो र यहाँनिर देखाएको भन्छ 68को हाराहारीमा छ फाइल कोइनको भाउ। र यो फाइल कोइनको भाउ बढेर 200 पुग्यो अनि मैले 84वटा खर्च गरेकोबाट माइनिङबाट 200 आयो भने 200 इन्टु 200 गर्दा कति हुन्छ? 40,000 हुन्छ। मेरो खर्च कति भयो? 5,000 भयो। भनेको 540 दिनमा मेरो 5,000 40,000 हुन्छ भने 8 गुणा फाइदा हुने भयो मलाई। This is how the system works. त्यसैले गर्दाखेरि हामी फेरि पनि यसको डिटेलमा कुरा गर्छौँ, तर अहिलेको लागि मैले अलि लेन्दी र लामो भिडियो भए तापनि तपाईँहरूलाई यो भिडियो एडिट गरेर राख्छु, तपाईँहरूले हेर्नुहोला। नबुझेको खण्डमा ट्रेनिङमा आएर बुझे पछाडि मात्रै अगाडि बढ्नु हुन अनुरोध गर्दै म भिडियोलाई यहीँनिर रोक्छु। सायद मैले योभन्दा अगाडि भन्नुपर्ने खासै केही कुराहरू छैन। होममा आएर यो मैले सुरुदेखि आएकोले गरिहालेँ। अघि मैले किन्नुभन्दा अगाडि यहाँनिर कति थियो? 81 थियो। मैले किने पछाडि अर्को एकजनाले पनि किनिसकेछन्, जसले गर्दाखेरि होइन 79 थियो, 79 होइन होला, रिफ्रेस गरौँ है, धमाधम किन्ने काम भइरहेको छ जस्तो छ। 70, 67, 70, 69, 70 कति थियो, एनिवे याद भएन, त्यो भिडियो ब्याक गरेर हेर्न सकिन्छ। It is going on. र अहिले यो सकिएछ, हामीले शनिबार किन्ने दिनसम्ममा सकिएछ भने पनि don't panic, यो फेरि आउँछ। मार्समलको आयो नि फेरि दोहोऱ्याएर त्यस्तै फेरि आउँछ र कम्पनीले हामीलाई जति सक्दो अनबोर्डिङ गर्दै जान्छ। सेकेन्ड थर्ड फेजमा भाउ अलिकति बढेको घटेको हुनसक्छ, त्यो बेग्लै कुरा हो। यति गरिसकेपछि तपाईँहरूलाई यो एउटा मल्टी बिलियन डलरको कम्पनीमा अब पनि विश्वास रहेन भने कहिले रहन्छ होला? यत्रा यत्रा चिज कम्पनीले गरिराखेको छ। बुझेर जो जति साथीहरू अगाडि बढ्नु भएको छ, तपाईँहरू यो सफल यात्रामा हुनुहुन्छ, तपाईँहरूलाई कङ्ग्रेचुलेसन। जो साथीहरू बुझेर अगाडि बढ्नु भएको छैन, बुझेर अगाडि बढ्नुहोस्। धेरै राम्रो कम्पनीमा हामी आबद्ध छौँ। सबैजनालाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी अर्निङ अनि कङ्ग्रेचुलेसन्स। Thank you. र ट्रेनिङमा बाँकी कुरा बुझाउँला यदि अनक्लियर छ भने।